नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी इक्जाम्पल नम्बर 1 सल्भ गर्नेछौँ। सो इक्जाम्पल नम्बर 1 मा सोधिएको छ, two translation vectors are T1 4, 8। So पहिलो ट्रान्सलेसन भेक्टर हाम्रो 4, 8 छ भने दोस्रो छ हाम्रो -2, -5 र हाम्रो क्वाड्रिल्याटरल छ मानौ A 2, 1, B -1, 4, C -2, 2 and D 3, -3। Then find the coordinates of the image of quadrilateral ABCD under transformation T1 followed by under translation पनि भन्न सक्छौँ, under translation T1 followed by translation T2. Draw both quadrilaterals on the same graph. So हामीसँग यहाँ ग्राफ पेपर पनि छ। अब हामी यहाँ सबभन्दा पहिला दुवैका इमेजेसहरू पत्ता लगाउँ। ओके, सो इमेज पत्ता लगाउनको लागि हामी यहाँ हेरौँ कि हाम्रो एक्चुअली स्पेस यहाँ अट्छ कि अट्दैन, हामी लेख्न सक्छौँ कि लेख्न सक्दैनौँ, ट्राई गरौँ। ओके, ठिक छ। सो हाम्रो पहिलो ट्रान्सलेसन लेखौँ। So for first translation 4, 8। So 4, 8 मा यदि ए लाई वा A 2, 1 लाई पास गरियो भने यहाँ माथि लेख्न जरुरी छैन, किनभने माथि लेखिसकेको छ, यहाँ एक्चुअली एरोको माथि लेख्न जरुरी छैन, हामी यसरी माथि लेखिसकेपछि। तर यदि माथि लेखेका छैनौँ भने हामीले सबै एरोमा लेख्नुपर्छ, त्यो ध्यान दिनुपर्ने। सो हामी यसलाई A 2 + 4 6 र 1 + 8 9। सो A 2, 1 जान्छ 6, 9 मा। त्यसपछि हेरौँ B को पोइन्ट कहाँ जान्छ वा B point कहाँ जान्छ, -1, 4। यसमा पनि हामीले 4, 8 गर्नु पर्यो। यो जान्छ एक्चुअली यहाँ A prime राख्नुपर्ने हामीलाई र यहाँ पनि B prime हुन्छ हाम्रो यो। ओके, सो माथिको प्राइमलाई एक्चुअली हामी ब्लूले नै गरिदिउँ, अलि राम्रो लाग्छ हेर्नमा। Okay good. अब हामी तल लेखौँ -1 मा 4 जोडियो भने 3 हुन्छ भने 4 मा 8 जोडियो भने 12 हुन्छ। सो यो जान्छ 3, 12 मा। भने थर्ड पोइन्ट छ हाम्रो C। Okay, so C छ हाम्रो कति -2, 2 र यसलाई हामीले 4, 8 ले ट्रान्सफर्म गर्नु पर्यो वा ट्रान्सलेट गर्नु पर्यो। सो C prime हाम्रो आउँछ -2 + 4, -2 + 4 कति हुन्छ 2, भने 4 प्लस एक्चुअली 2 + 8 कति हुन्छ 10। सो यसरी हामीले यहाँ पाइसकेछौँ एबिसी का। अब हामी D को पनि लेखौँ। सो D को हामी लेख्छौँ कति छ यो 3, -3। सो यसलाई ट्रान्सलेट गर्नुपर्दा हामी हेर्छौँ कि यहाँ कतिले ट्रान्सलेट हुन्छ 4, 8 ले। So 3 + 4 is 7, D prime is 7 and -3 + 8 is 5। Okay, so हामी यहाँ चारवटा इमेज पोइन्ट्सहरू पाइसकेका छौँ। अब हामीले यिनलाई फेरि ट्रान्सफर्म गर्नु पर्यो वा ट्रान्सलेट गर्नु पर्यो अर्को ट्रान्सलेसनमा। सो हामी यहाँ त्यो पनि गरिहालौँ, तब हामी प्लट गर्नेछौँ। सो हामी लेखौँ अब फर, यहाँ फर पछि कमा होइन, फर ट्रान्सलेसन T2 र कति हुनेछ यो छ हाम्रो -2, -5। So for translation -2, -5। Okay good. So अब हामी यहाँ लेखौँ अब फर्स्ट पोइन्ट के छ। सो फर्स्ट पोइन्ट छ हाम्रो A 2, 1, actually 6, 9 म ओरिजिनल पोइन्ट नै ल्याएको छु, यहाँ हामीले इमेज पोइन्ट लिनु पर्यो 6, 9। 6, 9 मा अब फेरि -2, -5 गरियो भने यो बन्छ A double prime, 6 - 2 हुन्छ 4 भने 9 - 5 हुन्छ हाम्रो 4, 4, 4 बन्यो। Okay good. त्यसपछि हाम्रो सेकेन्ड पोइन्ट छ B prime। B prime कति छ 3, 8 र 3, 12 एक्चुअली। सो 3, 12 र यसलाई हामी अब -2, -5 ले ट्रान्सफर्म वा ट्रान्सलेट गरौँ। सो B double prime आउँछ हाम्रो 3 - 2 1 र त्यसपछि छ 12 - 5, यो जान्छ कति 7 मा। त्यस्तै अब थर्ड पोइन्टलाई पनि गरौँ। थर्ड पोइन्ट छ हाम्रो 2, 10, यसलाई ट्रान्सलेट गरियो भने C double प्राइममा जान्छ यो र 2 - 2 जान्छ 0 र 10 - 5 हुन्छ हाम्रो 5। Okay good. र लास्ट पोइन्ट छ हाम्रो D prime, यो जान्छ हाम्रो 7, 5बाट 7 - 2 हाम्रो 5 हुन्छ भने 5 - 5 0 हुन्छ। सो 5, 0 मा यो गयो। Okay good. सो हामी जति पनि नेसेसरी पोइन्ट्सहरू छन् ती सब पाइसकेका छौँ। अब मात्रै हामीले यहाँ ग्राफ प्लट गर्नु पर्यो। सो ग्राफमा हामी सबभन्दा पहिला स्केल सेट गरौँ, किनभने हामी हेरौँ कि हाम्रो हाइएस्ट लिमिट यहाँ y को 12 सम्म छ भने x को हाइएस्ट लिमिट यहाँ 7 सम्म छ। हामी हेरौँ कि x मा यदि 7 पाउन सक्छौँ भने ठिक छ, पाउन सक्दैनौँ भने लाइक स्केल हामीले चेन्ज गर्नुपर्छ। त्यहाँ पनि हामी x मा पनि काउन्ट गरौँ। So 1 2 3 4 5 6 7। Okay, x त हामी पाइहाल्छौँ 7 सम्म, तर y axis हामी पाउँदैनौँ। y एक्सिसमा 12 छ हाइएस्ट।
सो 12 पाउनको लागि हामीले स्केल फ्याक्टर डबल गर्नु पर्यो। सो हामी माथि लेख्छौँ स्केल भनेर, हामी माथि यहाँ लेखौँ कि स्केल एक्समा कति छ, एक्समा छ यो 1:1, एक्समा केही पनि चेन्ज भएको छैन भने वाइमा कति छ, यहाँ एक्स एक्सिस र why axis पनि लेख्न सकिन्छ। एक्समा 1लाई हामीले 2 मानेका छौँ। ओके, यसबाट के हुन्छ, हाम्रो यहाँ हुन जान्छ यो 2 4 6 8 10 12, त पनि बेयरली 12 टच गरेको छौँ। ओके गुड, आखिर टच त गऱ्यौँ 12, ठिक छ। तलमा पनि यस्तै -2 -4 -6 -12 भने एक्स एक्सिसमा हाम्रो सेम रहन्छ 1 2 3 4 5 6 7 8, एक्स एक्सिसमा 7 नै हाइएस्ट छ। Okay good. So now we are ready for plotting. So हाम्रो फर्स्ट क्वाड्रिलेटरल वा अब्जेक्ट क्वाड्रिलेटरल जुन छ एबिसिडी, त्यसलाई प्लट गरौँ। सो एबिसिडीमा हाम्रो पहिलो पोइन्ट छ 2, 1। सो हामी 2, 1लाई प्लट गरौँ। सो हामी यहाँ 2, 1 खोजौँ। सो 2, 1 हाम्रो यहाँ बिचमा हुनेछ। त्यसपछि चाहिँ हाम्रो बी छ -1, 4। सो -1, 4 हाम्रो यहाँ आउँछ। त्यसपछि चाहिँ हाम्रो सी छ हाम्रो -2, 2। सो -2, 2 हाम्रो यहाँ आउँछ भने डी छ हाम्रो 3, -3। सो 3 एक्स छ 3 होइन, so x 3 and comma -3, so -3 हाम्रो यहाँ आउँछ। सो यो छ हाम्रो रिक्वायर्ड क्वाड्रिलेटरल। यसलाई हामी कनेक्ट गरौँ। लाइक तपाईँ त स्केलले गर्नुहुन्छ, तर म यहाँ जति पोसिबल छ त्यति स्ट्रेट लाइन नै गर्न सक्छु यहाँ म। ओके, सो यसरी मैले यहाँ कनेक्ट गरेँ। ओके गुड। यो छ हाम्रो लाइक लास्ट लाइन अलि राम्रो भएन। यो छ हाम्रो अब्जेक्ट क्वाड्रिलेटरल। अब हामी इमेज क्वाड्रिलेटरल प्लट गरौँ। पहिलो इमेज हामी हेरौँ कहाँ जान्छ यो। एक्चुअली हामी सबैको नाम पनि लेख्दौँ, पछि हामी नै अलि कन्फ्युज हुनेछौँ। सो पहिलो पोइन्ट छ हाम्रो ए, त्यसपछि छ हाम्रो बी, त्यसपछि छ हाम्रो सी र त्यसपछि छ हाम्रो डी। ओके, अब हामी पहिलो इमेजलाई प्लट गरौँ। पहिलो इमेजको पहिलो पोइन्ट छ हाम्रो A prime 6, 9। So A prime जान्छ 6, 9मा। सो हामी अब यस इमेजलाई हामी ग्रिनले प्लट गरौँ। So A prime 6, 9, so 6, 9 हाम्रो यहाँ आउँछ। सो यो छ हाम्रो ए प्राइम। त्यसपछि छ हाम्रो B prime 3, 12। So B prime 3, 12 हाम्रो यहाँ आउँछ। यो छ हाम्रो B prime. Okay, C prime 2, 10। So C prime 2, 10, so यो छ हाम्रो सी प्राइम। त्यसपछि छ हाम्रो D prime 7, 5। So हामी डी प्राइम 7, 5, 5 हाम्रो यहाँ आउँछ। सो यो छ हाम्रो डी प्राइम। अब फेरि हामी यहाँ पहिलो इमेजलाई पनि लाइक स्केलले फेरि राम्ररी कनेक्ट गरौँ। ओके, सो यो ट्रान्सलेसन भएको कारण तपाईँ हेर्न सक्नुहुन्छ कि दुवै सेम इमेज छन् वा सेम अब्जेक्ट भन्न सक्छौँ, सेम कुरा भन्न सक्छौँ, तर एउटा तल छ र अर्को माथि छ, त्यो मात्रै फरक छ। अब हामी सेकेन्ड इमेजेस जुनहरू छन्, लाइक सेकेन्ड इमेज जे पनि छन् तिनलाई पनि प्लट गरौँ, हेरौँ तिनीहरू कहाँ जान्छन्। अब सो हाम्रो फर्स्ट ए डबल प्राइम आउँछ 4, 4मा। यसलाई हामी प्लट गरौँ ब्राउनले, अलमोस्ट ब्राउन येलोले। ओके, सो 4, 4 हाम्रो ए जान्छ। सो ए हाम्रो 4, 4 यता आयो, यो छ हाम्रो ए डबल प्राइम। त्यसपछि छ B double prime 1, 7। So B double prime 1, 7 हाम्रो यहाँ आउँछ। सो यो छ हाम्रो बी डबल प्राइम। त्यसपछि छ हाम्रो C double prime 0, 5। So C double prime 0, 5 हाम्रो 0, 5 यहाँ आउँछ, यो छ हाम्रो सी डबल प्राइम। त्यसपछि चाहिँ हाम्रो D double prime 5, 0। So 5, 0 हाम्रो यहाँ छ र यो छ हाम्रो डी डबल प्राइम। अब हामी यिनलाई पनि कनेक्ट गरौँ। सो हामी कनेक्ट गरेपछि हेर्न सक्छौँ कि यहाँ यिनीहरू पनि सेम कुरा छन्, तर फेरि अर्को ठाउँमा। र ट्रान्सलेसनको मिनिङ त्यही हुन्छ कि लाइक जे पनि कुरा छ त्यो त सेम रहन्छ, तर डिफ्रेन्ट ठाउँहरूमा जान्छ। ओके, यसरी हामीले यहाँ यिनीहरूलाई प्लट गरिसकेछौँ। र यहाँ like draw both quadrilateral on same graph हामीले तिनटै बनाइसकेछौँ। यहाँ बोथ भन्नुको मिनिङ थियो कि इमेजको लाइक अब्जेक्टको साथमा दुवै इमेज। Okay good. So तपाईँलाई यदि यहाँ ए प्राइममा डिनोट गरेकै छ, तर पनि तपाईँ यहाँ लेख्न सक्नुहुन्छ। यहाँ एरोमा यो छ फर्स्ट इमेज भने यो छ हाम्रो सेकेन्ड इमेज।
यो नलेखे पनि हुन्छ, but this is it. So यसरी हामीले यहाँ यिनीहरूलाई प्लट गऱ्यौँ। यहाँ फेरि सोधेको छैन कि कति छ हाम्रो वा के हुन्छ हाम्रो सिङ्गल ट्रान्सफर्मेसन, तर हामी भन्न सक्छौँ कि यदि हामी दुवैलाई कम्बाइन गऱ्यौँ भने हेरौँ, 4 माइनस 2 हुन्छ हाम्रो 2 र 8 माइनस 5 हुन्छ हाम्रो 3। सो यदि हामीले जेनरल जुन फर्स्ट अब्जेक्ट थियो त्यसलाई नै हामीले 2, 3ले मात्रै ट्रान्सलेट गरेको भए त्यो हाम्रो डाइरेक्ट नै जुन हाम्रो सेकेन्ड इमेज छ त्यहाँसम्म पुग्थ्यो। तपाईँ चेक गर्न सक्नुहुन्छ यहाँ, I will not check this. यसरी हामीले यहाँ एक्जाम्पल नम्बर 1 सल्भ गऱ्यौँ।